मेयर साहब, यदि तपाईँ सुनिरहनु भएको छ भने एउटा कलाकारको पीडा, म आइतबार आउँछु हजुरको अफिसमा र आफ्नो इस्तिफा हजुरलाई म बुझाइदिन्छु। शिक्षा प्रमुखजीलाई पनि आफ्नो इस्तिफा बुझाइदिन्छु र आफ्नो जिन्दगी, अब त अर्थव्यवस्था मेरो कमजोर हुन्छ, एउटा फाटेको सर्ट पनि यो चढ्छ कि चढ्दैन जिउमा त्यो थाहा छैन। अब यो फाटेको सर्ट पनि स्टेजमा चढेर म गीत गाउँछु, मान्छेले बुझोस् कि यो सुनिल पण्डितले फाटेको सर्ट किन लाएको छ। यो विजय सरावगीजीको कृपा हो। विजय सरावगीजी, हजुरलाई धन्यवाद छ। हामी जस्तो कलाकारलाई सबलाई जरुरी छ। हजुर पनि मेरो कार्यक्रम धेरै हेर्नु भएको छ, तर यो सुनिल पण्डित हजुरको आशीर्वादले रातभरि सुत्या छैन। अस्वस्थता छु म, डाक्टरको निगरानीमा छु म, त्यति टाढामा धाउन सक्दिनँ। तपाईँको पावर छ कि आफ्नो मान्छेलाई मेरो ठाउँमा नपठाएर अरू पनि सार्न सक्नुहुन्थ्यो होला। ठिक छ, ममा पनि कमी कमजोरी होला, बसाएर केही छलफल गर्न सकिन्छ, तर यस्तो अस्वस्थतामा डाक्टरको निगरानीमा हजुर जुन पहल उठाउनुभयो मेयर साहब, हजुरलाई म धन्यवाद दिन चाहन्छु। म जिन्दगी बाँच्न सक्छु, मेरा धेरै दर्शकहरू छन्, मेरा प्यारा दर्शक भगवानहरू धेरै छन्। म एक एक घर घुमी घुमी एक एक किलो चामल मागे भने मेरो बालबच्चा परिवार 20 वर्ष बाँच्न सक्छ। चाहिँदैन मलाई, चाहिँदैन कुनै धन सम्पत्ति मलाई। दर्शक मेरा भगवान हुन्, देवता हुन्। म दर्शकको घरमा गएर म मागेर खाइहाल्छु, कुनै जरुरी छैन हजुरको जागिर गरेर। नमस्कार साथीहरू एवं दर्शकवृन्द, म सुनिल पण्डित। अहिले नेपालमा रातिको 1 बजिसकेको छ र आज म साह्रै दुःखले म आज लाइभ आएको छु। म यति राति म एउटा कलाकार छु, तर कलाकारको साथमा मैले ठाकुररामबाट आइए बीए पास गरेर मैले शिक्षक पेसामा पनि लागेको छु। तर आज म कलाकारितामा धेरै टाढासम्म पनि मैले हजुरहरूको आशीर्वादले पुगिसकेको छु। बम्बईदेखि लिएर अस्ट्रेलियादेखि लिएर दोहा कतार अन्य देशहरूमा मैले आफ्नो देश नेपालको एउटा भोजपुरी भाषाको जगेर्ना गरेर आएको छु। तर आज म साह्रै दुखी छु। म गाउँमा शिक्षकको काम गर्दै थिएँ, तर आज म चाहिँ सहरतिर लागेँ। यो वीरगञ्जमा मैले सरुवा गराएर आएँ रामजानकी प्रावि रामगढवामा। तर आउँदाखेरि हाम्रा हेड सर, यहाँका हेड सर अस्थायी हुनुहुन्थ्यो। उहाँले मलाई हनुमानजीको मन्दिरमा क्रिया खुवाउनु भयो कि सुनिलजी म हाजिर गराउँछु, तपाईँ थाहै हुनुहुन्छ, तपाईँ चाहिँ कहिले पनि म रहुन्जेल हेडमास्टर नबन्नु होला भनेर मलाई हनुमानजीको मन्दिरमा क्रिया खुवाउनु भयो। मैले क्रिया खाएर मैले स्कुलमा काम गर्न सुरु गरेँ। तर केही समयपछि उहाँको अवकाश भयो, अस्थायी टिचर हुनुहुन्थ्यो, चैत्र 5 गते अवकाश हुनुभयो। त्यसपछि प्रभाव पाउने मैले अधिकार त मेरै थियो, तर चाहिँ वीरगञ्जका मेयर साहब हाम्रो आदरणीय माननीय विजय सरावगीजी मलाई आफ्नो कोठामा, महानगरपालिकाको कोठामा भन्नुभयो, तपाईँ बन्न सक्नुहुन्न, तपाईँले म बनाउँदिनँ। ठिक छ, मैले आश गरेर त्यहाँबाट फर्किहालेँ। केही अगाडि बढ्नको लागि केही मौका पनि पाउनुपर्छ। मैले पनि गुहार गरेँ कि मेयर साहब, मैले ठाकुररामबाट नेपालबाट आइए बिए क्लियर गरेर अहिले म शिक्षक पेसामा छु, मौका त दिनुहोस्। कलाकारले पनि देश चलाउन सक्छ, कलाकारले पनि समाजमा बाँच्न सक्छ, सामाजिक सहिष्णुता दिन सक्छ। तर उहाँले मलाई मेरो कुरा नसुनेर आफ्नो मान्छेलाई त्यहाँ पठाउनु भयो। मैले 3 वर्ष जति काम गरेँ। अब चाहिँ मेरो यस्तो परिस्थिति आयो कि आज राति 10 बजे मेरो राम जानकीबाट ट्रान्सफर गरेर अन्ततिर हाम्रो विजय सरावगीजीले गरिदिनु भएछ, 13 किलोमिटर जति दूर गरिदिनु भएछ। म यहाँ हेर्नुहोस्, म शारीरिक अस्वस्थताले साह्रै नै अहिले पीडित नै छु, डाक्टरको निगरानीमा छु। तपाईँ हेर्नुहोस्, म दर्शकहरूलाई आफ्नो दुःख सहेर आनन्द दिलाउँछु, दुःख सहेर मेरो दर्शक, मेरो जनता सुखी रहोस्, झुमोस्, नाचोस्। मलाई जस्तो सुकै दुःख आओस् सहन सक्छु। म वीरगञ्जमा रहेर म चाहिँ क्लासिकल सङ्गीत पनि गर्थेँ। अब यहाँबाट डाक्टरले मलाई निगरानीमा राखेर तपाईँ त्यति टाढा जान सक्नुहुन्न भनेर मैले पनि अस्ति नै डाक्टर साहबले भनिदिनु भएको थियो, कहीँ धेरै टाढा त्यति चलाउन मतलब कि डाक्टर साहबको निगरानीमा म अहिले छु। र विजय सरावगीजीले जाँदा जाँदा मलाई त्यहाँबाट उठाएर अन्त फालिदिनु भयो र आफ्नो मान्छेलाई ल्याएर मेरो ठाउँमा राखिदिनु भयो। म सबै नेतागणहरूलाई म सेवा गर्छु। केपी ओलीजी आउँदाखेरि सुनिल पण्डित चाहिन्छ, बारा जिल्लामा शेरबहादुर देउवाजी आउँदाखेरि सुनिल पण्डित चाहिन्छ, रौतहटमा प्रभु शाहजीलाई सुनिल पण्डित चाहिन्छ, बगैमा गगन थापालाई सुनिल पण्डित चाहिन्छ, सुशील कोइरालालाई चाहिन्छ, प्रचण्डजीलाई चाहिन्छ, उपेन्द्र यादवजीलाई गौरमा चाहिन्छ, एसपी साहबलाई पनि सुनिल पण्डित चाहिन्छ, सिडिओ साहबलाई पनि स्वतन्त्रता दिवसको उपलक्ष्यमा सुनिल पण्डित चाहिन्छ र हाम्रो कर्णप्रिय जनताहरूलाई पनि सुनिल पण्डित चाहिन्छ। र आज यस्तो अस्वस्थतामा पनि मलाई जाँदा जाँदा विजय सरावगीजीले, मेयर हाम्रो आदरणीय माननीय विजय सरावगीजीले मलाई यहाँबाट ट्रान्सफर गरेर आफ्नो मान्छेलाई यहाँ मेरो ठाउँमा राखिदिनु भयो। यो धेरै दुःखको कुरा हो। म एउटा यहाँ बसेर मेरो एउटा कामना थियो, यदि मेरो अस्वस्थता र डाक्टरको निगरानी नभएको भए म 20 किलोमिटर पनि जान सक्थेँ, तर हजुरहरूलाई मैले हेराइदिएँ, मैले आफ्नो सबै हेराइदिएँ पुन्जी। अहिले कति डाक्टरको निगरानीमा छु म। मेरो स्कुलमा 72,500 रुपियाँ सञ्चय कोष पनि प्रहरी साहबले सखा पारिदिनु भएको छ, केही पनि मैले बोलेन, दुःख भोगेको छु म। तर आज 1 बजे राति म रोइरहेको छु। हाम्रो पत्रकारज्यूहरू, हाम्रा रेडियोका सहकर्मीज्यूहरू मलाई कति माया गर्नुहुन्छ, मेरो गीत पनि बजाइदिनुहुन्छ। मलाई सबै मेरो एल्बमहरू फिल्महरू निस्किँदा सबै उहाँहरूले सम्प्रेषण गरिदिनुहुन्छ हजुरहरूको माझमा। तर म आज धेरै नै पीडित छु, रातभरि निन्द्रा लागेन, मेरो क्लास छुट्यो, मेरो शारीरिक अस्वस्थताले गर्दा म साह्रै पीडित भएँ। अब म कसरी 13 किलोमिटर धाउन सक्छु? हाम्रो माननीय विजय सरावगीजीले, मेयर साहब, यदि हजुर त अहिले गहिरो गहिरो निन्दमा सुत्नुभयो होला, तर भोलि बिहान बिउज्नुहोस् र यो कलाकार सुनिल पण्डितको दुःख दर्द बुझ्नुहोस्। हजुर जितेर आउँदाखेरि मलाई यति पढे लेखेको मान्छेलाई पनि तपाईँ मौका दिनु भएन प्र बन्नलाई। मनोज तिवारीजी मसँगै माई रे माई हे लड्की चाहिमा बम्बईमा रानी चटर्जीसँग हामी खेलेका छौँ नैहरके माडो पियाके चुनरी। आज मनोज तिवारी चाहिँ दिल्लीको सांसद हुनुभएको छ, रवि किशनजी पनि सांसद हुनुभएको छ, सनी देओलजी जस्तो कलाकारहरू सबैजना देश चलाइरहेछ। कि सुनिल पण्डितले आइए बिए पास गरेर के प्राइमरी स्कुल चलाउन सक्दैन थियो होला? तर मलाई साइड गरिदिनु भयो विजय सरावगीजीले। अह, तपाईँलाई प्र बनाउँदिनँ म। जबकि मैले प्र पाउनु पर्ने त्यहाँ थियो, किनभने अस्थायी प्र हटिसकेपछि स्वतः थायी त्यहाँ टिचर प्र बन्नुपर्ने थियो, तर मलाई माइनस गरिदिनु भयो। र अहिले विजय सरावगीजीले जाँदा जाँदा मलाई आफ्नो मान्छे मेरो ठाउँमा ल्याएर मलाई ट्रान्सफर गरिदिनु, जबकि अस्वस्थता छु म। म यहाँबाट सबै कार्यक्रम विशेष गरेर नेतागणहरूको पब्लिकहरूको शनिबारकै कार्यक्रम हुन्छ, गर्छु म। बिदाको दिनमा दसैँमा होस् छुट्टीमा म कार्यक्रम गरेर हिँड्छु। कहिले पनि स्कुलमा लिजर गर्दिनँ, कहिले पनि अनुपस्थित हुँदिनँ। आफ्नो बिदा बाहेक एक दिन पनि मेरो एउटा बिरामी बिदा पनि गर्दैन। हजुरहरू आएर हेर्नुहोस्। र आज अन्तिममा भन्छु म, हजुर म अस्वस्थता छु, म छु अस्वस्थता छु, तपाईँ बोलाउनुहोस् अफिसमा, हेर्नुहोस् मेरो रेकर्ड। अस्वस्थता छु, धेरै दुःखले म कार्यक्रम गरेर पब्लिकलाई हेराउँछु, म जनतालाई हेराउँछु म। तर यो विडम्बना सुन्नुहोस्, के भयो मेरो आइए बिए पढेको? केही पनि भएन। ठिक छ साथीहरू, म आफ्नो विडम्बना अब यही अन्त गर्न चाहन्छु। अब म हुन सक्छ होला, अब आइतबार इस्तीफा दिन जान्छु म, यो त ग्यारेन्टी छ, किनभने मेरो त अस्वस्थता छ। अब उहाँको मान्छे त मेरो ठाउँमा आउँछ नै, विजय सरावगीजीको मान्छे त आउँछ नै, मलाई जानुपर्छ। अन्त जान सक्दिनँ, फेरि 13 किलोमिटर 14 किलोमिटर जान म सक्दिनँ। मेरो अरू पनि क्लासिकल जे छ त्यो हुन सक्दैन। के भयो? मैले राष्ट्रपति सम्मान पाएँ, आइजिपी सम्मान पाएँ, अस्ट्रेलियन सम्मान पाएँ, कतार दोहा सम्मान पाएँ, देश विदेश सम्मान पाएँ, सब खरानी भयो। आइए 2 वर्ष पढेँ, ब्याचलर पढेँ ठाकुररामबाट, सब खरानी भयो। किनभने यसको इज्जत दिने कोही पनि छैन, कोही पनि छैन। जय हो नेतागण और जय हो वीरगंज के मेयर साहब विजय सरावगी जी। बहुत दिल रो रहा है, आप जो किए हैं एक कलाकार के साथ वो अच्छा नहीं किए हैं। चलिए, भगवान आपको दिन दुगुना रात चौगुना करे, पशुपतिनाथ आपको आगे बढ़ाएं और आगे निकले। लेकिन एक कलाकार को इस दिल में आप क्या किए हैं वो सुनील पंडित जानता है। मैं इतना पढ़ लिख करके भी अस्थायी टीचर जब हटा तो मेरे को थाई वही थे, हम अकेले थाई थे, लेकिन आप हेडमास्टर बनने नहीं दिए। और जब जाते जाते आपका समय काल जब खत्म होने लगा तो मेरे को उठा करके फेंक दिए और अपना आदमी को मेरे जगह पर ला दिए। आपका बहुत बहुत धन्यवाद। मेरा इस्तीफा आपके टेबल पर होगा इतवार को, ले लीजिए। और दर्शक मेरा भगवान है, जनता मेरा ईश्वर है, मैं जनता के दरवाजे पर 1 किलो चावल मांग के खा लूंगा, लेकिन आपके दरवाजे पर मैं चौकट पे जाके नहीं कहूंगा कि मेरे को कतरनी या बासमती चावल चाहिए। विजय सरावगी जी नमस्ते, प्रणाम। चलिए, बहुत बहुत धन्यवाद विजय सरावगी जी। जय नेपाल, जय मधेश।